हेलो एमर्स, के छ हालखबर? हामी अहिले 2083 को एनइबी को एक्जामिनेसनलाई मध्यनजर गरेर भिडियोजहरू तपाईहरुको माझ पस्किँदैछौँ। कस्तो छ तपाईहरुले आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत गर्नुहोला। हामी आज केमिस्ट्रीमा फेरि पनि आइसकेको छौँ एकदमै इम्पोर्टेन्ट क्वेसन लिएर, जुन कि क्वेसन बारम्बार एक्जामिनेसन्सहरूमा तपाई जति पनि ओल्ड is gold पल्टाएर हेर्नुहुन्छ त्यसमा यो क्वेसन्सहरू सोधिरहेको हुन्छ र यसलाई तपाई कम्प्लिटली लर्न गर्नुहुन्छ, प्र्याक्टिस गर्नुहुन्छ, यसलाई हेरेर एकपल्ट एक्जाममा जानुहुन्छ भने तपाईको मार्क्स एकदम स्योर एन्ड सर्ट हुन्छ। सो let's see आजको टपिक हाम्रो के रहेको छ। आजको टपिक हाम्रो रहेको छ name reaction। Name reaction आज हामी पढ्न गइरहेको छौँ। र केमिस्ट्रीमा जुन नेम रियाक्सन हुन्छ यो एकदमै इम्पोर्टेन्ट हुन्छ। यो एक्जाममा तपाईलाई 5 मार्क्समा नेम रियाक्सनबाट क्वेसन सोध्छ नै। सो यो नेम रियाक्सन तपाई एकदम स्योर एन्ड सर्ट गरेर एक्जाममा जानुहोला। तपाईले आज म भिडियोजमा बताउन वाला छु कि नेम रियाक्सन कुन कुन तपाईलाई एक्जाममा एकदमै इम्पोर्टेन्ट छ र पढेर जानै पर्ने अवस्था छ। सो let's see हाम्रो लागि आजको नेम रियाक्सन रहेको छ वुर्ट्ज रियाक्सन। सो यो नेम रियाक्सन जुन छ यो तपाईलाई हेलो अल्केनमा भेटिहाल्छ र यो वुर्ट्ज रियाक्सन जुन रियाक्सन छ एकदमै इम्पोर्टेन्ट छ। Let's see Wurtz reaction के हो। वुर्ट्ज रियाक्सन के हो भनेपछि एउटा अल्काइल हैलाइडलाई जब दुईटा मोलिक्युल्स अफ अल्काइल हैलाइडलाई हामीले सोडियम मेटलसँग रियाक्सन गराउँछौँ in the presence of dry ether, यसले के गर्छ भने यसले प्रोडक्ट हामीलाई के दिन्छ, यसले हामीलाई प्रोडक्ट दिन्छ अल्केन। तर यसमा ट्विस्ट के छ? ट्विस्ट यो छ कि alkane will be of higher chain. Higher chain म तपाईलाई एक्जाम्पलमा बताउँछु, यो तपाई बुझ्नु होला। भनेपछि यो जुन पनि अल्काइल हैलाइडको कार्बनको संख्या हुन्छ त्यसमा 2 गुणाले के हुन्छ भने त्यसको चेन बढ्छ। यो रियाक्सन हो वुर्ट्ज रियाक्सन। यसमा के भनिन्छ भने when alkyl halides is treated with the sodium in the presence of dry ether then it give alkane of higher chain. यो हो Wurtz reaction. So let's see one example. हामीले एउटा हेरिहालौँ एक्जाम्पल, जेनरल रियाक्सन हेरिहालौँ। यसलाई भन्छ अल्काइल हैलाइड, यसलाई अल्काइल हैलाइड भन्छ र यो अल्काइल हैलाइडलाई हामी राखिदिन्छौँ सोडियम मेटलसँग र अर्कोतिरबाट पनि यसलाई हामी अल्काइल हैलाइड यो रियाक्सनलाई बुझ्नको लागि लेख्छौँ, दुईटा मोलिकुल्स अल्काइल हैलाइडको, र यसलाई राखिदिन्छौँ एउटा सल्भेन्टमा जसको नाम हुन्छ ड्राई इथर। यसमा वाटर ड्रपलेट हुनु भएन, यो चाहिँ यसमा सावधानी अपनाउनु पर्ने हुन्छ। र यो रियाक्सन के भइहाल्छ कि यसरी हेलोजन एटम र सोडियम एटम के हुन्छ, यो तपाईलाई दिन्छ सोडियम हैलाइड र यो यताको जुन तपाईको आर छ अल्काइल ग्रुप र यताको जुन अल्काइल ग्रुप छ एक आपसमा कम्बाइन हुन्छ। कम्बाइन भइसकेपछि के भन्छ यो, it will give alkane. यो हो वुर्ट्ज रियाक्सन। यसलाई याद गरेर जानु होला एक्जामिनेसनमा, एकदमै इम्पोर्टेन्ट छ, यो एक्जाममा सोध्ने सम्भावना यसको प्रबल रहेको छ। सो let's see यसको एकदमै स्पेसिफिक एक्जाम्पल हेरिहालौँ। यो हाम्रो लागि भयो इथाइल ब्रोमाइड। अब यो इथाइल ब्रोमाइडलाई एकतिरबाट राख्यौँ, अर्कोतिरबाट पनि राख्छौँ उल्टो गरेर, किनभने हामीले रियाक्सन बुझ्नु छ, एक्जाममा बुझेर लेख्नु छ, हतार हतारमा गल्ती गर्नु छैन। सो यो के हुन्छ, कम्बाइन हुन्छ। अनि हामीले यहाँ हेरिहालौँ, we'll see here dry ether को प्रेजेन्समा यो रियाक्सन हुन्छ, ड्राई इथरको प्रेजेन्समा यो रियाक्सन हुन्छ र प्रोडक्ट के आउँछ हामीलाई, म अघि नै भनिसकेको छु, यताको अल्काइल र यताको अल्काइल कम्बाइन गर्छ अनि हामीलाई दियो कार्बन संख्या बढाएर अल्केन दियो र साइड प्रोडक्टमा हामीलाई आइसकेको छ NaBr। भनेपछि यो के भयो त, यो भयो ब्युटेन। सो इथाइल, इथबाट हामी ब्युटमा गइसकेको छौँ। यो यसको इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स रहेको छ, यसको एकदमै राम्रो फङ्सन एप्लिकेसन रहेको छ कि कार्बनको चेन यसले बढाइदिन्छ, त्यो पनि 2 गुणा।
सो एउटा अर्को एक्जाम्पल पनि हेरिहालौँ, किनभने बारम्बार यो क्वेसन सोधिरहेको छ, तैँले प्र्याक्टिस राम्रो गर्नुपर्ने रहेको छ हामीलाई। सो वन्स let's see, अर्को एक्जाम्पल म तपाईँलाई दिइरहेको छु। अर्को एक्जाम्पल हेरिहाल्नुहोस्। सो यसमा मैले फेरि सोडियमको मेटल राखेँ, यसलाई म ब्यालेन्स पनि गर्न सक्छु, यहाँ ब्यालेन्स पनि गरेर लेख्दाखेरि झन् राम्रो हुन्छ। So let's see here. So यसलाई म फेरि अर्कोतिरबाट उल्टो पारेर लेख्छु, यसरी त्यही कुरालाई रिपिट गरेर लेख्छु। यो भयो हाम्रो लागि नाम के छ यसको, 2 ब्रोमोप्रोपेन। 2 ब्रोमोप्रोपेन लिएर मैले एक्जाम्पल लिएर वुर्ट्ज रियाक्सन गरिरहेको छु। सो let's see यहाँ के भइरहेको छ, यसको प्रोडक्ट ड्राई इथरको प्रेजेन्समा यो रियाक्सन भइरहेको छ, सल्भेन्ट ड्राई इथर। सो यसरी हेर्नुहोस्, यसरी हेर्नुहोस्, यो बिआर र यताबाट बिआर दुवै कम्बाइन हुन्छ सोडियम मेटलसँग, and it will give you 2 NaBr। र हामीलाई आइहाल्छ यो वाला जुन चेन देखिरहेको छ एक आपसमा कम्बाइन गर्छ, तर फ्रम the middle part जहाँबाट यो बिआर हटिरहेको छ त्यहीँबाट यो कम्बाइन गर्छ। यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ यहाँ। सो यसरी मैले यो पोइन्ट र यो पोइन्ट जोडिदिएको छु र हाम्रो लागि यो एउटा नयाँ किसिमको कम्पाउन्ड आइसकेको छ। यसको नाम के छ हेर त, यसको आइयुपिएसी नाम के छ, यसलाई नम्बरिङ गर्नु छ 1 2, 2 मा मिथाइल, 3 मा मिथाइल। सो यसको नाम भइहाल्छ 2,3 dimethyl butane, 2,3 dimethyl butane. अब यहाँ एउटा अर्को पनि कुरा गरिहालौँ, किनभने हरेक कुरा हामीले जान्न जरुरी रहेको हुन्छ, जुन इम्पोर्टेन्ट कुरा छ जान्न जरुरी हुन्छ। इक्जाममा त तपाईँले वुर्ट्ज रियाक्सन भनिदिन्छ, तपाईँले एक्जाम्पल लेख्नुहोस्, डेफिनेसन लेख्नुहोस्, यो तपाईँलाई एन्सरले मार्क्स दिन्छ। तर एउटा स्पेसल कुरा जान्नुपर्ने यसमा के रहन्छ भने यसको केही लिमिटेसनहरू पनि छ। लिमिटेसन यो छ कि यो वुर्ट्ज रियाक्सनबाट हामीले इभेन नम्बरवाला अल्केन बनाउन सक्छौँ, अड नम्बरवाला होइन। सो यसको के छ, इभेन नम्बर अफ कार्बनको चेन ओन्ली पोसिबल छ यसमा, अड नम्बरवाला होइन। तर अब तपाईँलाई अड नम्बर चाहिन्छ नै त हामीले अलग अलग अल्काइल हाइलाइडलाई मिक्स गर्नुपर्छ। अलग अलग अल्काइल हाइलाइड मिक्स गरेर गर्नुहुन्छ भने बल्ल त्यसमा मिक्सर्स अफ प्रोडक्टहरू आउँछ। सो त्यो अलिकति एकदम हेक्टिक जब भइहाल्छ, एकदम फिक्स्ड रियाक्सन भएर आउँदैन, एकदम मल्टिपल रियाक्सन त्यसमा हुन्छ। त्यो यसको लिमिटेसन रूपमा हामी हेर्न सक्छौँ। त्यसै गरी यसबाट हामीले मिथेन can not be prepared, किनभने हामीले इथाइलबाट जब ब्युटमा जान्छौँ, सो यसमा मिथेन बनाउनको लागि त कार्बनको सङ्ख्या 1बाट जब 2 हुन्छ, 2बाट जब 4 हुन्छ, यो त एउटा कार्बन चेन छ, त यो अलिकति नमिल्ने कुरा यहाँ देखिरहेको छ। केही लिमिटेसन म लेखिदिरहेको छु। र यो primary and secondary alkyl halide only go Wurtz reaction. Wurtz reaction primary र सेकेन्डरी अल्काइल हैलाइड मात्र, यानि कि यो प्राइमरी अल्काइल हैलाइड छ, यो सेकेन्डरी अल्काइल हैलाइड छ, त यो मात्र जान्छ प्रोडक्टमा, टर्सरी जाँदैन, टर्सरी अल्किन दिइहाल्छ। त्यही भएर यो यसको केही लिमिटेसन रहिहाल्छ वुर्ट्ज रियाक्सनको। सो यो तपाईँले हेरिहाल्नुहोस्, यो वुर्ट्ज रियाक्सन तपाईँलाई एकदमै इम्पोर्टेन्ट क्वेसन रहन्छ फ्रम नेम रियाक्सन। नेम रियाक्सनको क्रमलाई अगाडि बढाउँदै क्रममा म छु र दोस्रो नम्बरमा नेम रियाक्सन म लिएर आएको छु Reimer Tiemann reaction. Reimer Tiemann reaction म तपाईँको अगाडि लिएर आएको छु। यो पनि बारम्बार क्वेसन सोध्छ, तपाईँले ओल्ड is gold पल्टाएर हेर्नुहोस्, त्यसमा यो क्वेसन बारम्बार हेर्न सक्नुहुन्छ। So Reimer Tiemann reaction is also an important name reaction. यसको लागि के गर्नुपर्छ, हामीले लिनुपर्छ फेनोल, हामीले लिनुपर्छ फेनोल एउटा, र हामीले लिनुपर्छ क्लोरोफर्म, दुईटा भयो, र यसैमा हामीले एड गर्नुपर्छ KOH अथवा NaOH, यो हामीले लिनुपर्ने हुन्छ र यसलाई हामीले हिट गर्नुपर्ने हुन्छ।
हिट गर्ने बित्तिकै यसमा रियाक्सन हुन्छ र यो रियाक्सनले हामीलाई एउटा इम्पोर्टेन्ट प्रोडक्ट दिन्छ जसको नाम हो सेलिसाइल अल्डिहाइड। यो फार्मास्युटिकल कम्पनीजहरूमा एकदमै इम्पोर्टेन्ट केमिकल छ सेलिसाइल अल्डिहाइड। यसलाई हाइड्रोक्सी अर्थोमा छ, हाइड्रोक्सी अर्थो हाइड्रोक्सी बेन्जल्डिहाइड पनि भन्न सक्छौँ। र हाम्रो साइड प्रोडक्टमा यसमा आउन सक्छ KCl र H2O। यो एउटा Reimer Tiemann reaction is also an important name reaction जुन एक्जाममा एकदमै बारम्बार सोधिरहेको छ। तपाईँले यसलाई पनि प्र्याक्टिस गरेर जानुहोला, रिमर टाइमेन रियाक्सन। त्यसै गरी 3 नम्बरमा एउटा मैले रियाक्सन राखिरहेको छु, यो पनि हेलो अल्केनको च्याप्टरमा, हेलो एरेनमा, क्लोरोफर्ममा तपाईँ हेर्न सक्नुहुन्छ। अनि let's see that is the carbyl amine test अथवा carbyl amine reaction. Carbyl amine reaction यसलाई टेस्टमा पनि राखेर यसलाई पढ्न सक्नुहुन्छ, एज अ नेम रियाक्सन पनि राखेर पढ्न सक्नुहुन्छ। सो कार्बाइल एमाइन रियाक्सन आखिरमा कसको लागि हो त, यसमा के हुन्छ यो कुरा बुझौँ। यसमा के हुन्छ कि हामीले यसमा प्राइमरी एमाइन लिन्छौँ, प्राइमरी एमाइन लिन्छौँ र हामीले यसमा लिन्छौँ क्लोरोफर्म, ट्राइक्लोरोमिथेन पनि यसलाई भन्छ, र यसमा अल्कोहलिक KOH, माथिकोमा अल्कोहलिक KOH हामी लिएको छैनौँ, यसमा अल्कोहलिक KOH अथवा NaOH लिनुपर्छ। र यसले के गर्छ भने हामीलाई आइसोसाइनाइड दिन्छ, जसलाई कार्बाइल एमाइन पनि भन्छ, आइसोसाइनाइड दिन्छ है। अब यो आइसोसाइनाइडको कुरा यहाँ के आइहाल्छ कि यो चाहिँ एकदमै पन्जेन्ट स्मेल हुन्छ, गन्हाउँछ, सडेको ओनियन जस्तै पन्जेन्ट स्मेल हैन, रटेन एग स्मेल जस्तै। अनि यसले गर्दा के थाहा पाउँछ कि यदि यस्तो किसिमको स्मेल ल्याबमा आइरहेको छ आफ्टर डुइङ this reaction भनेपछि हामीले के बुझ्नुपर्छ कि यो त्यसमा कम्पाउन्ड जुन छ प्राइमरी एमाइन छ। त यो प्राइमरी एमाइनको एउटा टेस्ट पनि हो। It is also a test for primary amine. यसको टेस्ट गर्नको लागि हामी यो रियाक्सन युज गर्न सक्छौँ। यानि कि त्यो कम्पाउन्डलाई क्लोरोफर्म र एल्कोहोलिक KOH सँग राखेर यसलाई वार्म गरिदिनुहोस्। वार्म गरिदिनुहुन्छ भने यदि सडेको स्मेल त्यहाँ आउन थाल्छ टेस्ट ट्युबमा भने बुझिहाल्नुहोस् कि त्यो प्राइमरी एमाइन छ, छैन भने प्राइमरी एमाइन नभएको बुझिन्छ। यसको अब रियाक्सन हेर्नुहोस्, यो हाम्रो यसको जेनरल कुरा भयो। रियाक्सन के छ, यो भयो हाम्रो लागि प्राइमरी एमाइन, दुईटा H हुन्छ त म यसलाई यसरी लेख्छु। अनि क्लोरोफर्म, त क्लोरोफर्मलाई म CHCl3 हो त म यसलाई यसरी लेख्छु किनभने रियाक्सन मलाई बुझ्नु छ। यो भयो क्लोरोफर्म, तिनवटा Cl, एउटा C र एउटा H, र यसमा राखिदिनुहोस् तपाईँले एल्कोहोलिक KOH। अब यसलाई गर्नु छ वार्म, ठिक छ। यो हाम्रो रियाक्सन भइरहेको छ कार्बाइल एमाइन रियाक्सन। अब कसरी रियाक्सन हुन्छ हेर्नुहोस्, रियाक्सन कसरी हुन्छ कि यो वाला पोर्सन HCl HCl तपाईँ देख्नुहुन्छ भने मतलब पोसिबल कुरालाई तपाईँ कम्बाइन गरेर त्यहाँबाट निकाल्नुहोस्। यहाँ पनि हेर्नुहोस् यो निस्किन्छ। सो HCl यहाँबाट बाहिर आइरहेको छ र यहाँ तपाईँ देख्दै हुनुहुन्छ KOH, एउटा साइड रियाक्सन पनि यहाँ हिँड्न थाल्छ जसलाई हामी भन्छौँ KCl product दिन्छ र H2O, यो साइडमा रियाक्सन हुन थाल्छ त्यहाँ। अनि त्यसपछि हाम्रो प्रोडक्ट के हुन्छ कि यो वाला जुन ब्रान्च देखिरहेछ र यो वाला जुन ब्रान्च देखिरहेछ यो के हुन्छ भने they will combine together. त यसरी मैले यो वाला जुन प्रोडक्ट छ मैले यता पहिला लेखिहालौँ यसलाई, KCl plus H2O। अनि हाम्रो जुन पोर्सन छ यो वाला पोर्सन हेर्नुहोस् त, अनि यसलाई हेर्नुहोस् त, यसलाई कम्बाइन गर्नुहोस्, एक आपसमा कम्बाइन गर्नुहोस्, R अनि त्यसपछि N र N पछि C छ, त त्यसलाई हामी स्ट्रक्चरमा पनि बनाएर देखाउन सक्छौँ। यसलाई भन्छौँ हामी आइसोसाइनाइड, अल्काइल आइसोसाइनाइड पनि भन्छौँ अथवा कार्बाइल एमाइन पनि भन्छौँ। त यसरी यो रियाक्सन हुन्छ।
र तपाईले रटेन स्मेल यसले दिन्छ भने प्राइमरी एमाइन भएको बुझिन्छ। त यो भयो जेनरल रियाक्सन, तपाईले पढ्नलाई बुझ्नलाई यो रियाक्सन भयो। एउटा एक्जाम्पल हेरिहालौँ, स्पेसिफिक एक्जाम्पल हेरिहालौँ हामीले। CH3 CH2 NH2 methanamine, अनि त्यसै गरी क्लोरोफर्म, सरी मिथानामाइन मैले भने इथानामाइन, अनि यो भयो क्लोरोफर्म, अनि यसमा राख्नुहोस् एल्कोहोलिक KOH। यसलाई वार्म गर्ने र वार्म गरिसकेपछि CH3 R लाई पहिला लेख्नुहोस्, R लेखिसकेपछि N छ त यहाँबाट N लेख्नुहोस् र N लेखेपछि यताबाट क्लोरोफर्मबाट C छ त त्यसलाई C लेख्नुहोस्, स्ट्रक्चरमा लेख्नुहोस्, कम्बाइन लेख्नुहोस्, कसरी तपाईँलाई सजिलो हुन्छ लेख्नुहोस्। त्यसपछि साइड प्रोडक्ट यसको लेख्नु पर्यो हैन। सो यहाँ तपाईँ गर्नुहुन्छ सक्नुहुन्छ 3, यहाँ 3, यहाँ 3 गर्नुहोस्, तपाईँलाई एउटा रियाक्सन आयो, यसलाई भन्ने इथाइल आइसोसाइनाइड है। यसरी चाहिँ यो कार्बाइल एमाइन रियाक्सन वर्क गरिरहेको छ, यसलाई प्र्याक्टिस गर्नुहोस्। सो अहिलेसम्म हामी हेरिसकेको छौँ तिनवटा reaction. The first one is the Wurtz reaction. Wurtz reaction याद गर्नु पर्यो, how you go for the alkane of the higher chain. त्यसपछि रिमर टाइमन रियाक्सन याद गर्नु पर्यो सेलिसाइल अल्डिहाइडको लागि, र अर्को याद गर्नु पर्यो कार्बाइल एमाइन रियाक्सन अथवा कार्बाइल एमाइन टेस्ट, यो पनि तपाईँलाई इम्पोर्टेन्ट छ। सो यसलाई याद गर्नुहोस्, स्क्रिनसट लिनुहोस्। त्यसपछि म चौथो तपाईँलाई बताइरहेको छु, that is the aldol condensation reaction. त यसमा हेर्नुहोस्, यो पनि एउटा इम्पोर्टेन्ट रियाक्सन छ। ओल्ड is gold पल्टाएर हेर यसलाई, तपाईँ लास्ट इयरको पनि रियाक्सन क्वेसन गरेर हेर, त्योभन्दा पहिलाको पनि क्वेसन गरेर हेर, तपाईँलाई यो क्वेसन त्यहाँ भेट्छ नै। एल्डोल कन्डेन्सेसन रियाक्सन, यो अल्डिहाइड च्याप्टर किटोन च्याप्टरबाट छ। एल्डोल कन्डेन्सेसन रियाक्सनमा के हुन्छ यो तपाईँ हेर्नुहोस्। एल्डोल कन्डेन्सेसन रियाक्सनमा के हुन्छ कि हामीले एउटा लिन्छौँ अल्डिहाइड, अल्डिहाइड एकदम राम्ररी बुझेर पढ्नु छ यसलाई, र अल्डिहाइडलाई अथवा लिनुहोस् तपाईँले किटोन, तर यसको एउटा कन्डिसन छ, यो दुवै अल्डिहाइड अथवा किटोन जुन लिनुहुन्छ त्यसमा अल्फा हाइड्रोजन हुनुपर्छ। के हुनुपर्छ? अल्फा हाइड्रोजन यसमा हुनुपर्छ। अल्फा हाइड्रोजन हुने बित्तिकै यसलाई यदि तपाईँले राख्नुहुन्छ in the solvent of dilute NaOH, यसमा राख्नुहुन्छ aldehyde or ketone containing alpha hydrogen, at least एउटा भए पनि हुन्छ। यसलाई के हुन्छ भने यो कन्डेन्स गर्छ, मतलब दुईटा मोलिक्युल्स अफ अल्डिहाइड, दुईटा मोलिक्युल्स अफ किटोन एक आपसमा कन्डेन्स जोडिन्छ in the presence of dilute NaOH and they will give beta hydroxy. अब अल्डिहाइड अगाडि लिनु भएछ भने अल्डिहाइड आउँछ, अथवा बिटा हाइड्रोक्सी किटोन, मतलब अल्डिहाइड अगाडि लिनुपर्छ त अल्डिहाइड वाला पोर्सन आउँछ, किटोन यदि लिनुपर्छ भने किटोन वाला पोर्सन आउँछ, तर बिटा पोजिसनमा हाइड्रोक्सी ग्रुप त्यहाँ गएर जोडिन्छ। अब यसलाई एउटा समग्रमा हेरौँ कसरी यो रियाक्सनलाई लेख्ने, किनभने रियाक्सन लेख्नु इम्पोर्टेन्ट छ हामीलाई। सुरुमा डेफिनेसनबाट हामीलाई मार्क्स आउँछ र रियाक्सन लेखेपछि अर्को मार्क्स आउँछ, IUPAC name लेख्नुपर्छ अनि कम्प्लिट तपाईँलाई मार्क्स त्यहाँ पाउँछ। सो let's see here, एउटा इक्जाम्पल हेरिहालौँ। जस्तै कि मैले भने कि मैले अल्डिहाइड लिइरहेको छु अथवा किटोन, त पहिलो इक्जाम्पलमा अल्डिहाइड हेरिहालौँ। त यसलाई हामी भन्छौँ अल्डिहाइड। अब अल्डिहाइड जुन छ CHO group, त्यसको पहिलो आउने कार्बनलाई भन्ने हो अल्फा कार्बन, र अल्फा कार्बनमा हाइड्रोजन देखिरहेछ, त्यसको मतलब यसमा तिनवटा अल्फा हाइड्रोजन छ। त यो it is possible, it has potential to go under aldol condensation reaction. त यसलाई हामी हेरिहालौँ, दुईटा मोलिक्युल लिनु पर्यो, दुईटा मोलिक्युल लिनु पर्यो अनि डाइल्युट NaOH लिनु पर्यो। डाइल्युट NaOH लिएर जब यसलाई चाहिँ राखेर रियाक्सन गराउनुहुन्छ त यो दुवै एक आपसमा जोडिन्छ। अब जोड्छ कसरी, यो जोड्ने कुरा चाहिँ हामीले चाहिँ एकदम बुझ्नु छ। त कसरी जोड्छ त अल्फा जुन कार्बनवाला पोइन्ट छ, अल्फा कार्बनवाला जुन पोइन्ट छ यो गएर जोडिन्छ त फङ्सनल ग्रुपको कार्बनसँग। अल्फा कार्बनवाला जुन जसमा हाइड्रोजन देखिरहेको छ त्यो चाहिँ के हुन्छ भने कहाँ गएर जोडिन्छ त फङ्सनल ग्रुपको कार्बनसँग गएर जोडिन्छ। जब जोडिन्छ त जोडेको पोर्सन लेख्नुहोस्। अब यो बुझ्नुहोस् कि यसमा गएर गएर एट्याच हुन गइरहेछ, त यसलाई पहिला लेख्नु पर्यो। त CH3 मैले लेखिदिएँ, ठिक छ, CH3 भइहाल्यो। यसमा गएर जोडिन्छ, यो गएर जोडिरहेको छ, त पहिला यसलाई लेख्नु पर्यो। माथि अब O छ त अब तपाईँ OH लेखिदिनुहोस्, बिटा हाइड्रोक्सी देखाउनु छ हामीलाई। माथि O छ त OH लेख, यसको मेकानिजम अलगबाट हुन्छ तर यस हाम्रो सिलेबसमा छैन मेकानिजम पढाउने, त्यही भएर चाहिँ कसरी यो रियाक्सनलाई बुझ्ने त्यो कुरा म तपाईँलाई बुझाउन खोजिरहेको छु यहाँ कि यो वाला यसमा गएर जोड्यो त मैले यो लेखिदिएँ र त्यसको डबल बोन्ड O को ठाउँमा मैले OH लेखिदिएँ। त्यसपछि यसको आफ्नो H छ यहाँ, आफ्नो H मैले लेखिदिएँ। र त्यसपछि अब यो चेन जुन छ यसमा गएर जोडिन्छ भनेपछि जोड्दाखेरि रिक्वायर्ड नम्बर अफ हाइड्रोजन मात्र लेख्नु होला। यहाँ 3H छ त यसमा गइसकेपछि 3H लेख्नुहुन्छ भने त्यहाँ रङ हुन सक्छ, त्यही भएर तपाईँले त्यसलाई बचाउनु पर्नेछ। कार्बनको टेट्रा कोभ्यालेन्सी पनि मिलाउनु छ र त्यसपछि फेरि यो पोर्सन भइसकेपछि यता आउनुहोस्, हेर्नुहोस् त यो हाम्रो फङ्सनल ग्रुप भयो, यो अल्फा पोजिसन भयो र यो बिटा पोजिसन भयो। त बिटामा के छ, हाइड्रोक्सी छ कि छैन? यसलाई हामी भन्छौँ बिटा हाइड्रोक्सी पोजिसनमा छ, मतलब कार्बनको दोस्रो नम्बरमा के छ भने हाइड्रोक्सी छ। त्यसको आइयुपिएसी नेम लेख्न पर्छ हामीलाई। सो यहाँबाट वाटर माइनस भइहाल्छ अनि यसको आइयुपिएसी नाम चाहियो। यसको 1 नम्बरमा छ, यो 2 नम्बरमा छ, यो 3 नम्बरमा छ, यो 4 नम्बरमा छ। यसको मतलब हामी लेख्नु पर्यो 3 हाइड्रोक्सी, 3 हाइड्रोक्सी अनि यसको 4वटा कार्बन छ त ब्युट एन अनि अल्डिहाइडको सेकेन्डरी सफिक्स के हुन्छ, ब्युटेनल। सो 3 हाइड्रोक्सी ब्युटेनल हामीले पाइसकेको छौँ। यो रियाक्सनको नाम हो एल्डोल कन्डेन्सेसन रियाक्सन। तपाईँले यति लेखेर पनि तपाईँ मार्क्स डेफिनेसन माथि लेखेर तलतिर रियाक्सन दिनुहुन्छ तपाईँले मार्क्स पाउँछ। तपाईँले अलिकति अझ यसमा थपेर लेख्न चाहनुहुन्छ भने लेख्न सक्नुहुन्छ। किटोनवाला एउटा एक्जाम्पल पढिहालौँ। किटोनवाला एक्जाम्पल यो हो किटोनको एक्जाम्पल जसमा अल्फा हाइड्रोजन दुवैतिर देखिरहेको छ। यसलाई हामी भन्छौँ के, यसलाई हामी भन्छौँ प्रोप्यानोन किटोन। अनि यसमा एउटा मोलिकुल होइन दुईटा मोलिकुल सेम लिने, यो नर्मल एल्डोल कन्डेन्सेसन रियाक्सन भइरहेको छ र यसमा सल्भेन्ट राखिदिनुहोस् डाइल्युट NaOH। अब यसको प्रोडक्ट लेख्नु छ, कसरी लेख्ने? मैले के बताएँ कि जुन एउटा मोलिक्युल छ त्यसको जुन अल्फा कार्बनवाला पोइन्ट छ, अल्फा कार्बन यो फङ्सनल ग्रुप, त्यसमा आउने कार्बनको नाम हो अल्फा कार्बन, त्यसमा हाइड्रोजन छ अल्फा हाइड्रोजन। यो वाला जुन पोर्सन छ, यो वाला जुन पोर्सन छ तपाईँको, यो वाला जुन पोर्सन छ तपाईँको यो चेनमा गएर जोइन हुन्छ। तर जोइन हुँदाखेरि कहाँ जोइन हुन्छ? जोइन हुँदाखेरि फङ्सनल ग्रुपको कार्बनमा गएर जोइन हुन्छ, फङ्सनल ग्रुपको कार्बनमा गएर जोइन हुन्छ। यसको मतलब यो जुन छ यहाँ गएर जोइन हुन्छ, यहाँ गएर जोइन हुन्छ, त्यसलाई जोइन गर्नु छ अब है। Let's see, CH3, CH3, त्यस्तै गरी C, अब डबल बोन्ड O छ त OH गरिदिनुस्। यसको आफ्नो कार्बन छ, त्यो आफ्नो कार्बनलाई मैले यहाँ लेखिदिएँ, आफ्नो कार्बनलाई लेखिदिएँ। यसमा यो अनटच पार्ट हो। अब यो पार्ट यसमा गएर जोइन गर्यो, यहाँ मैले लेखेँ CH2, एउटा H यहाँबाट माइनस गरिदिएँ। त्यसपछि यसको कुन कुन पार्ट छ हेर्नुहोस् त, डबल बोन्ड O र CH3। अब यसको नाम हेर्नुहोस्, यसको बिटा पोजिसनमा के छ, यो तपाईँको फङ्सनल ग्रुप हो, यसको यो अल्फा कार्बन, यो बिटा कार्बन, बिटा कार्बनमा हाइड्रोक्सी ग्रुप छ, त्यो भएर नाम छ बिटा हाइड्रोक्सी, जेनरल नाम छ। अब यसको आइयुपिएसी नेम हामीलाई चाहियो, त यसलाई चाहिँ नम्बरिङ गरेर देऊ 1 2 3 4 5। अब यो 4 नम्बरमा हाइड्रोक्सी छ H र चाहिँ मिथाइल छ M, त अल्फाबेटको अनुसार त H अगाडि आउँछ। हामी के लेख्छौँ यहाँ, यसको नाम लेख्छौँ 4 हाइड्रोक्सी अनि 4 मिथाइल अनि यसको चाहिँ वर्ड रुट 1 2 3 4 5 छ, त पेन्ट हैन, अनि सबै चेनभित्र सिङ्गल बोन्ड छ एन, अनि डबल बोन्ड किटोन जुन छ यो चाहिँ दोस्रो नम्बरमा देखिरहेको छ 2 अन। त्यसको नाम के भयो, 4 hydroxy 4 methyl pentane 2 one. That is the aldol कन्डेन्सेसनको सबभन्दा राम्रो एउटा एक्जाम्पल भयो। सो यो भिडियोमा तपाईँलाई यति नेम रिएक्सन मैले दिएँ, फेरि पनि अर्को पार्टमा आएर तपाईँलाई म अरू नेम रिएक्सनहरू दिन्छु, तपाईँ प्र्याक्टिस गरेर एक्जाममा पक्कै पनि जानुहोला। हस् त, धन्यवाद।